नेकपा एमाले भित्र गुटगत प्रतिशोध, आन्तरिक विवाद र जिल्ला स्तरीय नेतृत्व हत्याउने प्रतिस्पर्धाले पार्टीको अनुशासन, संरचना र अखण्डतालाई गम्भीर चुनौती दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको एमाले एकीकृत, अनुशासित र सङ्गठित छ भन्ने अभिव्यक्तिको वास्तविक भत्किदो संरचना र झडपका घटनाले प्रश्न चिन्ह खडा गरिदिएको छ। पछिल्लो समय प्रदेश र जिल्ला अधिवेशनहरू झडप, तोडफोड लगायतका घटनाले ग्रस्त छन्, जसले ओली नेतृत्वमाथि गम्भीर संकट उत्पन्न गराएको छ। वैशाख 24 गते पर्वतमा आयोजित राष्ट्रिय युवा संघको विस्तारित भेलामा एमाले गण्डकी प्रदेश सदस्य तथा युवा संघ केन्द्रीय सदस्य अर्जुन पौडेल घाइते हुने गरी झडप भएको थियो। यो झडप राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सेना, विकास लम्साल समूह र पदम गिरीको समूहबीच भएको हो। जिल्ला सचिव सुभाष चन्द्र पौडेलका अनुसार अर्जुन पौडेलले मञ्चमा तोडफोड र ब्यानर च्यात्दै विवाद चर्काएका थिए। पार्टीभित्र अनुशासनको घोर अभाव देखिएको उक्त घटनाले गुटगत प्रतिशोध कहाँसम्म पुगेको छ भन्ने प्रष्ट भएको छ। भित्रभित्रै चल्दै आएको गुपचुप लडाई अब खुला सडक र पार्टी कार्यालयसम्म पुगेको छ। एमालेको आन्तरिक गुटबन्दीको अर्को उदाहरण धनुषा जिल्लामा देखिएको थियो। वैशाख 20 गतेदेखि सुरु भएको जिल्ला अधिवेशन निर्वाचनको अन्तिम घडीमा झडप भएको थियो। जिल्ला नेतृत्व कब्जा गर्ने होडमा अध्यक्ष पदका उम्मेद्वार भोला यादव र उमाशंकर अरगरिया पक्ष आम्ने सामने आएका थिए। मंगलबार बिहान मतदान सुरु हुनु केही समय अगावै उम्मेद्वारको नाम फिर्ता गरिएको तथा नक्कली हस्ताक्षर गरिएको आरोपमा अरगरिया तथा यादव पक्षले मतदान स्थलमै धरना दिएका थिए। जवाबमा महासेठ निकट यादव पक्षले मतदानको माग गर्दै नाराबाजी मात्रै होइन, कुर्सी र लाठीले हमला गरेका थिए। झडपमा सत्यनारायण महासेठ, महेश दास र राजकिशोर यादव सहित केही नेता घाइते भएका थिए। घटनाले पार्टीको निर्वाचन प्रक्रिया नै असफल बनाउँदै अनिश्चितकालका लागि महाधिवेशन स्थगित गरिएको छ। यी दुई घटना मात्र होइनन्, वैशाख 19 गते ताप्लेजुङमा सम्पन्न अधिवेशनमा समेत दुई गुटबीच कुटाकुट भएको थियो। यहाँ पनि विवाद विचार वा नीति होइन, जिल्ला नेतृत्व कब्जा गर्ने प्रतिस्पर्धामै केन्द्रित थियो। यी निरन्तर भइरहेका झडप, असहमति र महाधिवेशन स्थगनको घटनाले अध्यक्ष ओलीको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। गुटको प्रभावकारी व्यवस्थापन, समानताको प्रत्याभूति, उम्मेद्वार छनौटमा पारदर्शिता र कार्यकर्ता माझ भरोसाको संकट झनै गहिरिँदो देखिन्छ। अध्यक्ष ओलीले एमाले अनुशासित पार्टी हो भनेर बारम्बार अभिव्यक्ति दिँदै आएका छन्, तर मैदानमा कार्यकर्ता बीच झडप, तोडफोड र लाठी हानाहान भइरहेका छन्। नेकपा एमाले अहिले नेतृत्व प्रतिस्पर्धा होइन, अस्तित्व र संगठनात्मक नैतिकताको संकटमा फसेको देखिन्छ। प्रत्येक जिल्लामा हुने महाधिवेशन झडपमा परिणत हुनु भनेको पार्टीभित्रको संवाद, विधि र सहमतिको संस्कार नष्ट हुँदै गएको संकेत हो। यदि यस्ता घटनालाई शीर्ष नेतृत्वले गम्भीरतापूर्वक नलियो भने एमालेको संगठनिक अखण्डता र आगामी निर्वाचनमा विश्वसनीयता दुवै संकटमा पर्न सक्छ।